Welcome है, नमस्कार। म कमल देवकोटा, यसमा चाहिँ पाँडे कान्छाको क्यारेक्टर गरेको छु। नेपालगञ्ज धेरैचोटि आए पनि यसरी फिल्मको सिलसिलामा यो दौडा दौड चाहिँ पहिलोचोटि नै हो र एकदमै राम्रो रेस्पोन्स आएको छ अनि डायलगहरू पनि क्याची भएको छ, धेरैले गर्नुभएको।
जुन एउटा चाहिँ आफ्नो ठाउँमा दिन सकिने चिज दिन सकिन्छ कि सकिँदैन भन्ने भएको थियो। यति राम्रो रेस्पोन्स र यति राम्रो माया पाएको छ जन्ते बाख्रोले। अब यो नेपालगञ्जमा यस्तो भएको चिज अब देशभरि नै यो तरिकाबाट फैलिन्छ भने चाहिँ
मेरो क्यारेक्टरलाई पनि दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु। म त आज यहाँ एकदम ग्रेटफुलनेस देखाउन मात्रै आएको। दर्शकहरूले राम्रो रिभ्यू दिइरहनु भएको छ, अझ हामी अझै दर्शकहरूले हेर्नुपर्छ भन्ने पक्षमा छौँ।
ओभर नेपाल बिस्तारै गइरहेको थियो, तर सबैभन्दा धेरै माया चाहिँ हामीलाई यहाँ जन्ते बाख्रोलाई चाहिँ नेपालगञ्जले चाहिँ सबैभन्दा पहिला welcome गर्नुभयो, साथै सबै सोजहरू हाउसफुल पनि भयो।
यो मेरो दोस्रो मुभी भए पनि अब क्यारेक्टरको हिसाबले भिन्न क्यारेक्टर भएको कारणले गर्दा डेब्यू भन्न पनि मिल्यो, घिउना क्यारेक्टरको आधारले। नोटिस हुन पाए मात्रै पनि हुन्थ्यो नि, मेरो काम चाहिँ राम्रो काम गर्दो रहेछ है, उसलाई चाहिँ राम्रो काम गराउन सकिन्छ है मात्रै भन्ने लाग्यो भने पनि हामी जस्तो स्ट्रगलिङ एक्टर्सहरूलाई चाहिँ ठुलो राहत मिल्छ भनौँ।
ल ऊ रुसालाई पनि बिर्सेन। यता आऊ। कुरा नगर है।
Welcome है, नमस्कार। म कमल देवकोटा, यसमा चाहिँ पाँडे कान्छाको क्यारेक्टर गरेको छु र अभियसली उहाँहरूले भने चाहिँ मेरो पनि पाँडे कान्छा क्यारेक्टरलाई एकदमै रुचाइदिनु भएको छ र नेपालगञ्ज धेरैचोटि आए पनि यसरी फिल्मको सिलसिलामा यो दौडा दौड चाहिँ पहिलोचोटि नै हो र एकदमै राम्रो रेस्पोन्स आएको छ अनि डायलगहरू पनि क्याची भएको छ, धेरैले गर्नुभएको छ। जस्तो वाट फ्या फ्या गर्दै थिएँ मैले भित्र, लेडिज ग्रुप आउनु भएको रहेछ, त्यो होइन हामीलाई ब्युटिफुल ब्युटिफुल लेडी भनिदिनु भन्नुभयो होइन, त्यो भनेको डायलग उहाँहरूको मुखमा झुन्डेको रहेछ। त्यो माया पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
आज यहाँ यसरी नेपालगञ्जको अडियन्ससँग बसेर फिल्म हेर्न सक्ने भएँ र यो मायाको लागि म त एकदम धेरै ग्रेटफुल छु, एकदम भावुक पनि छु। म आफ्नो जर्नी सम्झिँदाखेरि कति ठाउँमा मैले सोचेका प्रोजेक्टहरू सफल भएनन् होला अथवा मैले कुरा गरेका प्रोजेक्टहरू बनेनन् होला, त्यो उतार चढावलाई बिछोल्दै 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 आज फाइनल्ली जन्ते बाख्रोसम्म आइसकेको छु र आशा गर्छु योभन्दा अझै धेरै प्रोजेक्ट र अझै मिहिनेत मैले अरू अरू प्रोजेक्टमा गर्न पाऊँ। चलिरहेको छ, हामी पनि त्यही कारणले नै यहाँ आउने मौका जुर्यो। दर्शकहरूले राम्रो रिभ्यू दिइरहनु भएको छ, अझ हामी अझै दर्शकहरूले हेर्नुपर्छ भन्ने पक्षमा छौँ, किनभने जति पनि रेस्पोन्स जति पनि रिभ्यू हामीले पाइरहेका छौँ एकदम राम्रो आइरहेको छ, दर्शकहरूलाई मन परिरहेको छ र कति दर्शकहरूले चाहिँ अझै थाहा नै पाउनु भएको छैन। सो यो चाहिँ हजुरहरूको थ्रुबाट होस् भन्ने चाहन्छु।
यो मेरो दोस्रो मुभी भए पनि अब क्यारेक्टरको हिसाबले भिन्न क्यारेक्टर भएको कारणले गर्दा डेब्यू भन्न पनि मिल्यो, घिउना क्यारेक्टरको आधारले। सङ्ख्यागत हिसाबले दोस्रो फिल्म क्यारेक्टर एकदमै लोभ लागेर गरेको। खासमा मैले यो फिल्म यति लोभ लागेको थियो मलाई फर्स्ट टाइम नेरेसन गर्दाखेरि नै क्यारेक्टर, अनि पछि फेरि अब मेरै साथी, हामी फेरि रियल लाइफमा पनि रीतिरिवाज अनुसार मित भन्न लगाएको मात्रै हो, ऊ मेरो मितिनी नै हो, अनि सँगै नै काम गर्न पाउँछ, प्लस क्यारेक्टर पनि मितिनीवाला क्यारेक्टर छ, अलिकति त्यो त्यहाँ भएका त्यो के भन्छ कन्फ्लिक्टहरू चाहिँ होइन, बाँकी अरू सबै मिल्छ, बोन्डिङ मिल्छ भनौँ न। सो क्यारेक्टरले नै लोभ्याएको हो। प्लस अब हाम्रो टिम यति राम्रो हो, director Simo Sunuwar sir, writer Pradeep Bhardwaj होइन, हाम्रो सन्तोष गौतम सर प्रड्युसर, यति मायालु मान्छे, म त खालि उहाँहरूलाई गाई प्राणी भन्थेँ कि आँखामा राख्दा पनि नबिजाउने मान्छे भन्छ नि उहाँहरू। अनि प्लस सौगात सर एकदमै ठुलो फ्यान म, विगत 5-6 वर्षदेखि नै मलाई उहाँसँग काम गर्नु छ भनेर मेनिफेस्ट गरिरहेको, मैले उहाँसँग सानो भए पनि स्क्रिन सेयर गर्न पाउँछु है भन्दाखेरि त मलाई अरू के नै चाहियो र होइन। सो धेरै कारणहरू छन् जसले चाहिँ गर्दा मलाई चाहिँ यो फिल्म गर्नुपर्छ। छ। मेरो नेपालगञ्ज पहिलो पटक म नेपालगञ्ज आएको, मलाई नेपालगञ्ज कस्तो होला, यहाँको खाना कस्तो होला, सिने रोयल कस्तो होला, क्युएफएक्स बागेश्वरी कस्तो होला भन्ने एकदमै धेरै मलाई क्युरियोसिटी थियो। आज आइसकेपछि छर्लङ्ग भयो, किन नेपालगञ्जको यति धेरै तारिफ हुँदो रहेछ, किन नेपालगञ्जको अडियन्सको चाहिँ माया छुट्टै छ है भनेर सुनिरहेको, के छुट्टो मतलब त्यो डिफ्रेन्स के रहेछ भन्ने कुरा चाहिँ मैले आज थाहा पाएँ। त्यही नै हो, धेरै कुरा छ भन्नलाई, तर त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन। यति धेरै खुसी छु, अलिकति भावुक पनि छु, किनभने एक्सपेक्ट थिएन मलाई चाहिँ। म चाहिँ कस्तो खालके छु भन्दाखेरि कुनै पनि काम गर्दाखेरि एक्सपेक्टेसन राख्दिनँ, धेरै एक्सपेक्टेसन राखौँला त्यो मिट नहोला, आफैलाई चित्त दुख्छ। सो एक्सपेक्टेसन बिना गरिएको काम यति धेरै नोटिस गरिदिनु भयो। अहिले भित्र हलभित्र छिर्दाखेरि पनि सानो सानो डायलग्सहरू याद गरिदिइरहनु भएको थियो, तपाईँको त्यो सिन, तपाईँको त्यो प्रेग्नेन्टवाला सिन, भमिटवाला सिन भनेर। सो एज एन एक्टर मेरो लागि अझ सुरुवाती क्षणमा त्योभन्दा ठुलो कुरा केही पनि होइन। सो
मुभी प्रड्युस गरेर प्रोडक्सनमा गइसकेपछि सबै एउटा चाहिँ पोस्ट प्रोडक्सनको काम सकिसकेपछि हुनुपर्छ भन्ने थियो। हो, हामीले डेट अनाउन्समेन्ट गर्नुपर्ने बेलामा बेला 9 गते गऱ्यो, सुरुमा 23 गऱ्यो, फेरि 9 गऱ्यो, फेरि 23मा आएर गरेका छौँ। मुभी बन्यो, सक्यो राखेको छु। यति धेरै माया पाएँ मैले आफ्नो ठाउँ भनेर जुन चाहिँ भीमसेन र मैले पनि सोचेका थियौँ नेपालगञ्जमा यो हुन्छ भनेर। इभन हजुरहरूलाई यहाँ लिएर आउँदै गर्दाखेरि कता कता मनमा कौतूहलता थियो क्या, जुन एउटा चाहिँ आफ्नो ठाउँमा दिन सकिने चिज दिन सकिन्छ कि सकिँदैन भन्ने भएको थियो। यति राम्रो रेस्पोन्स र यति राम्रो माया पाएको छ जन्ते बाख्रोले। अब यो नेपालगञ्जमा यस्तो भएको चिज अब देशभरि नै यो तरिकाबाट फैलिन्छ भने चाहिँ हजुरहरूको आशीर्वाद र बागेश्वरी माताको पनि आशीर्वाद चाहिएकै छ। यसरी नै माया गरिदिनु होला। धन्यवाद।